ए देवी कथान पथरिया नाचे, ए देवी कथान पथरिया नाचे, लाल लाल नेत्र बनाउँदै जाउँ, लाला कृष्णको होली खेल्दै जाउँ। ए लाल लाल नेत्र बनाउँदै जाउँ, लाला कृष्णको होली खेल्दै जाउँ। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा होलि पर्व 2074 को हार्दिक हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै कार्यक्रम चाँचरीमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, आज हामी कार्यक्रम चाँचरीमा मध्यपश्चिम सुदूरपश्चिमका डेउडा संस्कृति, त्यसै गरी त्यसैतरका विभिन्न पर्यटकीय धार्मिक स्थलहरूका बारेमा चर्चा गर्दै आइरहेका थियौँ भने आजको बसाइमा हामी राजधानी लगायत पहाडी जिल्लाहरूमा हिजो होलि पर्व मनाइसकेका छौँ भने तराईका जिल्लाहरूमा हर्ष उल्लासका साथ मनाइने रङ्गहरूको पर्व होलि पर्वमा छौँ हामी। र आज हामी यही होलि पर्वको अवसर पारेर काठमाडौँमा सुदूरपश्चिमबाट काठमाडौँ आइसकेपछि अछाम सेवा समाज, महाकाली समाज, विभिन्न समाजले राजधानीमा पनि ठुलो मात्रामा एक आपसमा रङ दलेर एक आपसमा सद्भावहरू कायम गरेर यो रङ्गहरूको पर्व होलि पर्व मनाएका छन्। र आजको बसाइमा विभिन्न व्यक्तित्वहरूले होलि पर्वका बारेमा विभिन्न व्यक्तिहरूका भनाइहरू, त्यसै गरी राजधानीमा मनाइएका होलीका विभिन्न झलकहरू यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ।
प्रथम म यहाँको लोकप्रिय मिडिया मार्फत यो होलीको सन्दर्भमा म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु र दीर्घायु सुस्वास्थ्यको कामना गर्न चाहन्छु। यो होलि पर्वले सबैको मनमुटावलाई अन्त्य गरेर हार्दिकता र आत्मीयताको विकास गरोस् भन्न चाहन्छु। जहाँसम्म अछाम र काठमाडौँमा बसेका बिचको होलीको भिन्नता कुरा गर्नुभएको छ, अछाम देशभरिबाट होली धेरै ठाउँमा खेलिन्छ तर एक दिन मात्र खेल्नेको चलन छ र सुदूरपश्चिमको पनि अछाममा यो होली अलिक फरक ढङ्गले मनाउने चलन छ र खास गरी शिवरात्रिको दिन सुरु भएर अनि पूर्णिमासम्म यो होली खेलिन्छ र केही दिन राति खेल्ने चलन छ र 7 दिनपछि दिउँसो पनि होली खेल्ने र राति पनि खेल्ने चलन छ र दिउँसो सुरु भइसकेपछि सेतो लुगा लगाएर होली खेल्नेको चलन छ र 3 दिन बाँकी रहँदा अनि त्यसपछि अबिर पहिरने छ। यो अबिर पनि होलीको जुन देउडा छ, होलीको के अरे अनुसार अनि देउडा अनुसार त्यो अनि के अरे पहिरन लगाइन्छ र त्यही अनुसारको अनि त्यसपछि अबिर दल्ने चलन छ। त्यसो भएको हुनाले हाम्रोतिर भन्ने चलन छ, ए रङ्गिलो होली गैजान लाग्यो भटकन लाग्यो छाती र भन्ने पनि यसरी अनि गाइन्छ र लय मिलाएर र यो अनुशासित छ। यसले धेरैजनाहरू, यो सयौँजना होइन हजारौँजना एउटै लामबद्ध भएर एउटै पङ्क्तिबद्ध भएर खेल्न सक्ने, अनुशासित ढङ्गले खेल्न सक्ने होलि पर्व केवल सुदूरपश्चिमको अछाममा मात्रै मनाइन्छ। हामी बहुजाति, बहुभाषिक र बहुधार्मिक, बहुसांस्कृतिक समाजका हामी मान्छे हौँ। त्यसो भएको हुनाले त्यसभित्र पनि सुदूरपश्चिम साह्रै साँच्चैभन्दा सांस्कृतिक हिसाबले हामी विविधताका हिसाबले हामी सम्पन्न छौँ, धनी छौँ र जुन हाम्रो यो अनुशासित अनि होली छ र यस्ता थुप्रै अन्य हाम्रा चाडपर्वहरू छन्, यसको संरक्षण सम्वर्धन गर्नका लागि सरकारले विशेष पहल गर्नुपर्छ। मेरो त अझै भनाइ के छ भन्दा हाम्रा सांस्कृतिक के अरे सम्पदाहरूलाई जगेर्ना गर्नका लागि हामीले सांस्कृतिक ग्राम, सांस्कृतिक सङ्ग्रहालय लगायतका विषय के अरे हामी ती सेन्टरहरू खोलेर जानुपर्छ र यसको संरक्षण र सम्वर्धन गर्न सकिन्छ र गर्नुपर्छ भन्ने कुरा मलाई लागिरहेको छ। र मेरो ठाउँबाट हरेक जिल्लामा सांस्कृतिक सङ्ग्रहालय र हरेक गाउँमा, हरेक त्यसो नगरपालिकामा सांस्कृतिक ग्राम खोल्नुपर्छ भन्ने मेरो भनाइ छ र म मेरो ठाउँबाट त्यसको पहल प्रयत्नका लागि पहल कदमी लिनेछु भन्ने कुरा पनि म राख्न चाहन्छु।
चलिआएको हाम्रो होरी पहाडमा धेरै रमाइलो हुन्छ। हामी त्यो संस्कृति नबिर्साउनलाई हामीले यहाँ काठमाडौँमा पनि हामीले होली सधैँ प्रत्येक वर्ष मनाएर आइरहेका छौँ। पहिले पहिले हामी टेलिभिजनको लाइभ कार्यक्रममा पनि जान्थ्यौँ। अहिले हामी टिकालदाबी, टोकनदाबी, हाम्रो मिन भवन विभिन्न ठाउँमा अहिलेका जमानाका केटाकेटीहरूलाई आफ्नो संस्कृति नबिर्सुन् भनेर हामी सबैतिर होली मनाइराखेका छौँ। हाम्रो संस्कृति धेरै राम्रो लाग्छ हामीलाई, धेरै मनपर्छ। हाम्रो संस्कृतिको विकास होस् भन्ने हाम्रो चाहना छ।
पर्व हिन्दूहरूको एउटा ठुला पर्वहरूमध्येको एउटा महान चाड हो। यसलाई अब देशभरि नै र हिन्दू समुदायले आफ्नो किसिमले विभिन्न तरिकाले मनाइरहेका हुन्छन्। त्यसमा पनि हाम्रो सुदूरपश्चिमतिर चाहिँ अलि विशेष रूपले यसलाई गाउने बजाउने रङ रोगन लगायत अब हर्षोल्लास मनाउने किसिमका कुरा हुन्छन् भनेपछि अब यहाँ नेपालकै पूर्वी भागतिर चाहिँ त्यसलाई अब रङ दल्ने पानी फालाफाल लगायतका कुराहरू मात्रै हुन्छन्। तर हामी कहाँ चाहिँ एउटा पौराणिक कथाहरू, देवी देवताका गाथाहरू लगायत अब महाभारत अनि रामायणसँग सम्बन्धित लोक संस्कृतिहरूलाई पनि र त्यसलाई विवेचना गर्ने किसिमले चाहिँ मनाएर गाउने बजाउने एउटा हाम्रो हर्षोल्लासका रूपमा खुसी साटासाट गर्ने आफन्तजनहरूमा गाउँघरका सबै दैलो दैलोमा पुगेर एउटा सबैसँग चाहिँ सौहार्दपूर्ण रूपमा चाहिँ अगाडि बढ्ने र त्यो संस्कृतिलाई चाहिँ अहिलेसम्म निरन्तरता दिइरहेछौँ सुदूरपश्चिममा। भनेपछि हामी काठमाडौँमा पनि बसेका सुदूरपश्चिमवासी साथीहरूले चाहिँ आफ्ना आफ्ना किसिमले चाहिँ त्यो संस्कृतिलाई निरन्तरता दिँदै यहाँसम्म अहिलेसम्म आइरहेछौँ हामी। यसमा अब देवी देवताका कुराहरू पनि हुन्छन्, जस्तै होलीको फागुन शुक्ल अष्टमीको दिन शुभारम्भ गरिन्छ होलीको औपचारिक रूपमा। र यसलाई अब देवी देवताका पहिला आफ्नो गाउँघरमा भएको कुल देवता र स्थानीय देवी देवताका आँगनमा गएर पहिला गाउने गरिन्छ। त्यसलाई जस्तै अब गाउनु पऱ्यो अरे भन्दाखेरि सिद्धिको दाता विघ्न विनाशन होली खेलै गिरी जापति नन्दन देहो भवानी अक्षता चन्दन होली खेलै गिरी जापति नन्दन भन्ने यो एउटा चाहिँ सिद्धि भनेको गणेशको पुकार गरेर चाहिँ यसलाई आरम्भ गरेर चाहिँ देवीका थानमा गाइन्छ। यसको साथै देवीका थान पतरिया नाचै तातैया तातैया हो या अम्बे दन्तेरो है भन्ने किसिमले पनि यसलाई चाहिँ हामीले देवी देवतामा समर्पित गरेर हामीले उद्घाटन गरिरहेका हुन्छौँ भने त्यसपछि एउटा गाउँघर टोल आफन्तहरूका बिचमा चाहिँ हामीले रामजीको अनि कृष्ण भगवानको लीला, राम भगवानको लीला, सीताजीको बिहा हुँदाखेरिका लीलाहरू लगायतका कुराहरू पनि हामीले गाइरहेका हुन्छौँ भने रमाइलो नेपाली संस्कृति अनुसार जुन अब एउटा सुक्खा हिउँदयामको अन्त्य हुने र वसन्त ऋतुको आरम्भ हुने किसिमले पनि हामीले यसलाई चाहिँ केही गीतहरू त्यस्ता खालका पनि हामी गाइरहेका हुन्छौँ। होलीको आफ्नो नेपाली परम्परा पनि हुन्छ। यो एउटा कुमाउनी संस्कृतिबाट पनि हामी आयातित संस्कृति हो। हामीहरू सुदूरपश्चिमवासी कुमाउँसँग सम्बन्धित भएको हुनाले त्यो संस्कृति पनि हुन्छ होइन। अनि जस्तै अब कुमाउनी भाषामा हामीहरूले कुराकानी गर्दाखेरि त्यहाँका आधा हिन्दी आधा नेपाली मिसिएर पनि गाइएका हुन्छन् होइन। जस्तै यशोदा तेरो बालो बडो झकडी, यशोदा तेरो बालो बडो झकडी, ए पानीका धारामा लुकी बस्यो है, पानीका धारामा लुकी बस्यो है, ए पानी भरन गयो वाइ लकडी, यशोदा तेरो बालो बडो झकडी। यो चाहिँ अब यशोदाको पुत्र जुन कृष्ण भगवानलाई चाहिँ अब सानो बालकपनमा हुँदाखेरि चाहिँ अब यशोदालाई चाहिँ अब कृष्ण भगवानको जुन लीला अब विभिन्न बहुआयामी किसिमको थियो, त्यसैले अब कृष्ण भगवानको एउटा चञ्चली प्रवृत्ति जुन एउटा बालकपन थियो त्यसलाई इङ्गित गरेर यशोदालाई चाहिँ अब त्यो भनेको अब गोपिनीहरू लगायतले जुन दुःख दिइरहेको अवस्थामा चाहिँ कृष्ण भगवानले त्यसरी चाहिँ यशोदालाई यो सम्बोधन गरेको भनेको।
लागिरहेको सुदूरपश्चिमको एकदमै मुख्य चाड होली हो। यो फागुन पूर्णिमा हामी काठमाडौँको जस्तो लोला हानेर खेल्दैनौँ, हाम्रो यो देउडा संस्कृतिमा खेलिन्छ। यसमा धार्मिक परम्परा पनि छ, जस्तै यसमा राम सीताको कथा हुन्छ, कौरव पाण्डवको कथा छ।
यो होलीमा अहिलेको आधुनिक जमाना विकृतिको रङरोगनको विकृति, रङ छर्ने अभद्र व्यवहार गर्ने हिसाबले गर्दाखेरि हाम्रो अछाममा 75, पहिला 75 गाविस हो, अहिले 75 वडा छन्, 10वटा नगरपालिका गाउँपालिका छन्। 10वटा नगरपालिका गाउँपालिकाको हिसाबले गर्दाखेरि प्रत्येक गाउँमा हाम्रो यो होली पर्व, यो देउडा राम सीता महादेव अब यिनीहरूको ऋचासहित अर्थपूर्ण तरिकाले हामीले गाइने भएको हुँदा ईश्वरको स्तुति स्तुति गरिने हुँदा यसलाई चाहिँ हामी सम्झना रूपमा शिवरात्रिको दिनमा फागुन 1 गते हामी लोकन्थलीमा होलीको सुरुवात गरिन्छ। त्यो दिनमा होली सुरुवात भनेको होली पैटाउने भन्ने हाम्रो सुरुवात गरिन्छ। त्यसपछि पहाडतिर त दिनका दिन बेलुका बेलुका होली देउडा खेल्ने चलन छ। यहाँ काठमाडौँमा हामीले अब यो 2062 सालदेखि अछाम सेवा समाजले सञ्चालन गरेको हो। यसलाई चाहिँ नि काठमाडौँको विकृतिपूर्ण ढङ्गको यो होली कार्यक्रमलाई व्यवस्थित तरिकाले एउटा भगवानको स्तुति अथवा समाजलाई संस्कृति भने के हो भन्ने चिनाउनको लागि हामीले सेतो लुगा पहिरनसहित हामीले काठमाडौँमा 2062 सालबाट अछाम सेवा समाजले सुरु गरेको। विभिन्न ठाउँमा हिजो चाहिँ कल्पवृक्ष होटलमा गौशालामा खेलियो भने आज यहाँ टिकाथली होली चाहिँ नि मिनमोहन क्याम्पसमा व्यापक रूपमा होली कार्यक्रम होलीका ऋचासहित गाएर हामीले होलीका कार्यक्रम सञ्चालन गरेका छौँ। यो संस्कृतिको सभ्य संस्कृति कायम रहोस् भन्नको लागि होली पनि एउटा 77 जिल्लामा मनाइने विभिन्न किसिमबाट मनाइन्छ, तर हाम्रो सुदूरपश्चिममा चाहिँ एउटा सभ्य तरिकाले देउडा खेलेर भगवान्का ऋचा भनेर सुरुवात गरिने हुँदा त्यसैले यो संस्कृतिलाई काठमाडौँमा पनि हामीले भित्र्याएर अहिले सञ्चालन गरिराखेका छौँ अछाम समाजसेवाबाट।
हामी सुदूरपश्चिम अछामबाट आएर आफ्नो संस्कृति कहिले पनि नबिर्सौँ, हाम्रो भावी पुस्तालाई पनि यो गणना गरून् भनेर अहिलेसम्म काठमाडौँ आएर सधैँ गर्ने गरेको छौँ। कहिले टुँडिखेलमा, कहिले मिनमन क्याम्पसमा, टिकाथली, लोकन्थली हुँदा एक एक दिन गरी 5 दिनसम्म हामी मनाउँछौँ यो होली पर्व। रमाइलो लाग्छ हामीलाई, साह्रै नै रमाइलो लाग्छ। आफ्नो गाउँको एकदमै याद आउँछ। देउडा खेल्छौँ होलीको साथसाथै महिलाहरू देउडा खेल्ने हो, त्यही हो, साह्रै रमाइलो।
झुकी आयो शहर में व्यापारी, झुकी आयो शहर में व्यापारी, इस व्यापारी को भोक लगी है, इस व्यापारी को भोक लगी है, खाना खिलाई दे नथवाली, झुकी आयो शहर में व्यापारी, झुकी आयो शहर में व्यापारी, झुकी आयो शहर में व्यापारी। हजुर दर्शक महानुभावहरू, होली मनाउने तरिकाहरू पनि फरक फरक रहेका छन्। सुदूरपश्चिम क्षेत्रमा विभिन्न ठाउँहरूमा, पहाडी जिल्लाहरूमा होली मनाउँदाखेरि विभिन्न कृष्ण चरित्र, रामचरित्रका गाथाहरू गाइन्छन्। यस्तै गरी विभिन्न घर घरमा गएर एक आपसमा रङ लगाएर यस्तै गरी विभिन्न कृष्ण चरित्रका गाथाहरू, रामचरित्रका गाथाहरू, त्यसै गरी सीताको विवाह हुँदाका अयोध्यामा होली कसरी खेलियो अथवा गोकुलधाममा गोकुलमा होली कसरी खेलियो, यस्तै यस्तै कुराहरू वर्णन गरेर होली खेल्ने गरिन्छ। र आजको बसाइमा हामी विभिन्न व्यक्तिहरूसँग होलीका बारेमा र विभिन्न व्यक्तिहरूका प्रस्तुतिहरू प्रस्तुत गरिरहेका छौँ। यतिखेर भन्ने बेला भएको छ एक नानो व्यापारी विश्राम लिने, तैपछाम अवश्य आउने हिमालय टेलिभिजन साइडबाट कहीँ जनजया। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारी विश्राम बसा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। आजको बसाइमा हामी होली पर्वको अवसर पारेर विभिन्न व्यक्तिहरूका भनाइहरू, त्यसै गरी सुदूरपश्चिमबाट राजधानी आएर राजधानीमा के कसरी होली मनाइरहेका छन्, यिनै प्रसङ्गहरू र यिनै झलकहरू यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ। दिदी अलि आउनु न।
भनिदियो अझ अब
गरी हाम्रो होली पर्व भनेको सुदूरपश्चिममा मनाइने अत्यन्त महत्त्वपूर्ण पर्वमध्येको एक हो र यो सुदूरपश्चिमीहरूको मात्र नभए होइन, यो खस आर्यहरूको हाम्रो उद्गम स्थल भनेको नै नेपालको लागि सुदूरपश्चिम हो। र त्यो पर्व जस्तै यहाँ जात जातिहरूका पर्वहरू छन्, जस्तै शेर्पाको आफ्नै छ, थकालीको आफ्नै छ, नेवारको आफ्नै छ, अनि गुरुङ मगरहरूको आफ्नै छ, थारूहरूको आफ्नै छ। त्यसै गरी पनि खास गरी बाहुन, छेत्री र दलितहरूको झल्को दिने गरी पर्व भनेको के हो त? त्यो पर्वको कुनै ठाउँमा पनि अहिले महत्त्व दर्शिएको छैन। र अहिले हामी जहाँ जहाँ बसेका छौँ त्यहाँ ती ठाउँहरूमा सुदूरपश्चिमका हामी दाजुभाइहरू आएर हामीले होलि पर्व हाम्रा परम्परागत ढङ्गले त्यहाँ मनाइने पर्वहरूलाई हामीले यहाँ पनि मनाइरहेका छौँ र आफ्नो संस्कृतिलाई जगाइरहेका छौँ। त त्यसकारण यसको आफ्नै खालको महत्त्व छ। रङ्गिलो फागु भन्ने त तपाईँहरूलाई पनि थाहा छ। रङ्गिलो फागु भनेको त रमाइलो गर्ने होइन, उत्साहप्रद गर्ने। हिजो रावणकी बहिनी होलिकामाथि विजय गर्दाखेरि उनको के अरे वध गर्दाखेरि मनाइने पर्वबाट सुरु भएको यो पर्वलाई खास गरी उत्साहको रमाइलोको पर्व मनाइन्छ। यहाँ दुःख भन्ने कहीँ पनि हुँदैन। सुरुवातदेखि अन्तसम्म उत्साह अत्यन्त मान्छेको के अरे यो हामी रङ्ग अबिर छडेर माला लगाएर यसलाई मनाउने गर्छौँ र यहाँनिर कुनै कुनै दुःखद कुनै ठाउँमा हुँदैन, जहाँ पनि उत्साह र जहाँ पनि के अरे रमाइलो हुने गर्दछ। त त्यसकारण हामी वर्षभरि हुन त अब परम्परा हामीले होलिकासँग जोड्यौँ त पनि वर्षभरिमा हामी काम गर्छौँ। काम गरिसकेपछि हामीले रमाइलो कहिले मनाउने त? यो फागु पूर्णिमालाई रमाइलो पनि मनाउँ है, परिवारका सदस्यहरू गाउँ समाज सबैले बसेर रमाइलो पनि मनाउँ र एक खालको हार्दिकता दर्शाउँ भनेर नै यो पर्व मनाउने गरिएको छ। खास गरी सुरुमा हामी उभिएर यसलाई जगाउने गर्छौँ, यसरी जसरी आज हामीले सुरुवात गऱ्यौँ त्यसै गरी गर्छौँ। र यो प्रत्येक दिन होइन यो गीतहरू फेरिँदै जान्छन्। आज के गीत गाउने, भोलि गीत कति गीत गाउने, आज 4वटा गाउने कि भोलि 5वटा गाउने कि, त्यसरी पौपट हुन्छ। लास्टमा अर्को रमाइलो पनि गरिन्छ। यसरी हामीले दैनिक प्रत्येक दिन हाम्रा गीतका देउडाहरू चाहिँ हामीले परिवर्तन गर्दै गर्दै जान्छौँ र अन्तमा हामीले चिल पोल्ने भन्छौँ। लास्टको अघिल्लो दिन हामीले चिल पोल्ने, पहिला त एउटा बोका काट्ने अनि चिरदाह गर्ने चलन थियो। त्यसपछि अब यो एउटा मेल भन्ने रुख हुन्छ र पैँ हुन्छ, त्यसको हाँगा ल्याएर त्यसको प्रत्येक हाँगामा हामीले ध्वजा पताकाहरू झुन्ड्याउने गर्छौँ र अन्तमा त्यसलाई आग लगाउने गर्छौँ र त्यसलाई नै हामीले चिल त्यो होरीको दहन गर्ने गर्छौँ।
सुदूरपश्चिमभरि खेलिरहेको यो रीतिरिवाज एउटा परम्परा हाम्रो खेल, जस्तै त्यहाँ देउडा खेल हुन्छ, न्याउरे खेल हुन्छ, होली खेल हुन्छ। यो फागु पूर्णिमाको उपलक्ष्यमा हामीले होली कार्यक्रम मनाउने चाहिँ तपाईँको प्रचलन हाम्रो पुरानो प्रचलन थियो। त्यो प्रचलनलाई पनि हामी काठमाडौँमा वा विदेशमा जहाँ पनि छरिएर रहेर बसेका भए पनि हामीले हाम्रो प्रचलनहरूलाई, हाम्रा कार्यक्रमहरूलाई, हाम्रा चालचलनहरूलाई पछिसम्म पनि कायम राख्नुपर्छ। यसको झन् विस्तार गर्नुपर्छ। यसको झनै अझ हामीले यसलाई हाम्रो आउँदो पिँढीहरूलाई पनि हामीले यो बारेमा सिकाउनुपर्छ भन्ने उद्देश्यले हामी काठमाडौँमा छरिएर बसेका भए पनि अझ यद्यपि यो टिकाथलीमा त धेरै चाहिँ अछामीहरूको बसाइ भएको कारणले हामीले विभिन्न यस्ता कार्यक्रमहरू मनाइरहेका हुन्छौँ। यो हरेक वर्ष फागु पूर्णिमाको दिनमा हामीले यो होली कार्यक्रमहरू मनाउँछौँ।
खास गरेर अछाममा खेल्छन् होइन, यो होरी नै हो, होली होइन, होरी नै भन्छन् है यसलाई। होइन, एउटै हो, शब्द मात्रै फरक छ। अनि त्यो शब्द त्यसलाई अनुसन्धानको विषय छ, किन होरी भन्यो होइन। त्यो होरीको पनि अर्थ होला, भाव होला होइन, त्यो अलिकति अझै त्यसलाई अनुसन्धानको क्रममै छ भन्दा हुन्छ। यो भिन्नता केही पनि छैन। अछाममा जुन होरी हामी खेल्छौँ त्यही यहाँ काठमाडौँमा त्यसको चाहिँ यहाँ अनुसरण गरेको, त्यसलाई खेल्न यहाँ सुरु गरेको धेरै लामो समय भएको छैन। त्यो झन्डै झन्डै मलाई लाग्छ काठमाडौँमा सुरु गरेको अछाम सेवा समाज बनाइसकेपछि 60 पछि 60को दशकमा सुरु भएको हो। फरक केही पनि छैन, अछामको होरी अथवा काठमाडौँमा अहिले खेल्ने होरीमा फरक भिन्नता केही छैन। अलिकति त्यो नभएर होइन, माला त उता पनि लगाउँछन्, पगडी लगाउने, है, काला जुत्ता लगाउने, सेतो लुगा, अनि त्यसपछि फेटा पनि लगाउने, यो अछाममा मतलब भइरहेछ।
यो हाम्रो परम्परादेखि यो असत्यमाथि सत्यको विजय भएको खुसियालीमा हाम्रो यो होलि पर्व मनाउने चलन छ।
र यसको फाइदा हामी छरिएर बसेका अछामी र खास गरी सुदूरपश्चिमकै मान्छेहरूको बिचमा, दाजुभाइ दिदीबहिनीको बिचमा यो भेटघाट गर्ने अवसर यो होली पर्वले दिएको छ। सबै रमाएका छन्, सबैको भेटघाट भएको छ, मित्रता आदान प्रदान साथीहरूको बिचमा भएको छ। यसको खास चाहिने उपलब्धि भनेको अहिले आएर यो एउटा भेटघाट र आदान प्रदान, खुसियाली साटासाट, र यही नै हो यसको चाहिने खास विशेषता।
हामीले आफ्नो जिल्लालाई छोडेर हामीले विभिन्न आफ्नो परिस्थिति बाध्यताले हामीले आफ्नो बालबालिकाको भविष्यको लागि हामीले आफ्नो ठाउँलाई छोडेर हामी अहिले घरबाट बाहिरिनु परे पनि हाम्रो संस्कार र संस्कृतिलाई हामीले छोड्नु पनि हुँदैन। हामीले त्यही पनि हामी बाहिर आए पनि हामीले आफ्नो सुदूरपश्चिमको देउडा होलीलाई अहिलेसम्म समेटेर हामी वर्ष पछि होलीको बेलामा हामीले होली पर्व मनाइराखेका छौँ।
एकदमै खुसी लागेको छ। हाम्रो चाहिँ सुदूरपश्चिमको जुन होरी पूर्वकालदेखि चलेको चाहिँ होरी हाम्रो पर्व हो। त्यो होरी काठमाडौँमा आएर अछामीहरू जुन काठमाडौँमा आएर बसोबास गर्ने अछामी दाजुभाइहरूले जुन हाम्रो होरी र न्याउले खेल मनाउने रमाइलो गर्ने र शुभकामना आदान प्रदान गर्ने र जुन भाइचारा र मित्र सम्बन्धको स्थापित गर्ने तरिकाले जो यहाँ मनाउने काम भएको छ, यो ज्यादै खुसियाली छ। र त्यसका साथसाथै जुन हाम्रो कला संस्कृतिहरूको जगेर्ना गर्ने र जुन हाम्रो पुरानो संस्कृति छ त्यसलाई जगेर्ना गर्ने र भोलिका सन्ततिहरूले पनि त्यसलाई सिको गर्ने एउटा यो भूमिको रूपमा हामीले लिएका छौँ। यस कारणले यो होरी काठमाडौँमा आएर पनि यहाँका दाजुभाइहरू बस्ने दाजुभाइहरूले मनाउने गर्नुभएको छ। यो अति नै सराहनीय कुरा छ भन्ने मलाई लाग्छ।
अछामीको यो वर्ष दिनमा एकचोटि आउने होली पर्व हो। अछाममा यस्तै होली अब दुई दिन मनाइन्छ। यो होली पर्व भनेको हाम्रो सुदूरपश्चिमको अछाम जिल्लामा हो। त्यसपछि अरू जिल्लामा पनि सायद हुन्छ होला। अब अछाम जिल्लाबाट काठमाडौँमा आएर यस्तै यो होली पर्व यसो मनाउनुमा हामी गौरवान्वित छौँ।
अब यो होलीको महत्त्व धेरै ठुलो छ। अछाम जिल्लामा हरेक गाउँमा होलीको रूपमा त्यहाँ होली खेल्ने चलन छ र अछाममा जुन सांस्कृतिक कार्यक्रमहरू छन्, होली, देउडा, पुत्ला विभिन्न कार्यक्रमहरू हाम्रो काठमाडौँ राजधानीमा हामीले यसलाई कायम राख्नुपर्छ, यसलाई सुरक्षित राख्नुपर्छ, यसलाई बचाउनुपर्छ भनेर अछाममा काठमाडौँ बसेका अछामी दाजुभाइहरू हरेक वर्ष यसरी एक ठाउँमा जम्मा भएर एउटा एकताको सूत्रमा बाँधिने कुराहरू पनि छ। यो धेरै महत्त्वपूर्ण कुरा हो। अनि भेटघाट, साथीहरूसँग भेटघाट हुने, दाजुभाइसँग भेटघाट हुने, शुभकामना आदान प्रदान गर्ने यो कार्यक्रम भएको हुनाले यसको महत्त्व धेरै छ।
म कैलालीबाट झरेको हुँदाखेरि यो होरी पहिलोचोटि काठमाडौँमा हेर्न पाइयो, बडा खुसी आनन्द रमाइलो पनि लाग्यो, एकदमै लाग्यो। सबैजना हामी आफ्नो संस्कार कल्चर सब संस्कृति परम्परालाई हामीले सम्झेर यो एउटा याद आयो र खुसी लाग्यो।
Thank you. दर्शक महानुभावहरू, सुदूरपश्चिम क्षेत्रमा होली मनाउँदाखेरि आजभोलि विभिन्न जो समाजमा भइरहेका विभिन्न सामाजिक घटनाहरू, सामाजिक विकृतिका कुराहरू, त्यस्ता कुराहरू पनि जोडिएर यी होलीका गाथाहरू गाउने गरिन्छ। जस्तो गरी आधुनिक परम्परा अनुसार मानिसहरू चल्दै गइरहेका छन्। यतिखेर विभिन्न व्यक्तिहरूका हात हातमा मोबाइल छन्, चिठी पत्र कोही लेख्दैन, हात हातमा मोबाइल छन्। त्यसै गरी दाल भात रोटी कोही पकाउँदैन, पिज्जा मोमोहरू खाने गर्छन् भनेर पनि यस्ता कुराहरू जोडेर पनि यो होली पर्वमा गाउने गरिन्छन्। आजको बसाइमा हामीले यस्तै यस्तै प्रसङ्गहरू यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सिनुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, chachari chachari@himalayatv.com। हवस् त, आगामी साता फरक प्रसङ्गमा यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाँचरी नुईलाई बिदा दिया। जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, चाँचरीकी छम्म छम्म मायालुका कुरा। नमस्ते।